कतिजनालाई मैले यो स्कलरसिपको भिडियोहरू किन राखिरहेको छु सामाजिक सञ्जालमा होइन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम सबैतिर मैले यो स्कलरसिपको भिडियोहरू किन राखिरहेको छु, किन स्कलरसिप भनेर प्रमोट गरिरहेको छु भन्ने प्रश्न कतिजनालाई आउन सक्छ, नआएको पनि हुनसक्छ। तर मलाई चाहिँ यो कुरा सेयर गर्न मन लाग्यो, मैले किन स्कलरसिपको भिडियोहरू बनाइरहेको छु भनेर। म एकदमै सामान्य परिवारबाट हुर्केको छोरा हो। मैले चाहिँ स्कलरसिप बिना विदेशमा आएर जुन मैले पढ्न पाएँ, ज्ञान पाएँ, त्यो मेरो लागि सम्भव हुन्थेन यदि स्कलरसिप हुन्थेन भने। र त्यो कुराहरूलाई मलाई सम्झिँदा के लाग्छ भन्दाखेरि म जस्तै धेरै विद्यार्थीहरू छन् जसलाई पढ्न एकदमै मन छ, तर परिवारको फाइनेन्सियल ब्याकग्राउन्डले गर्दाखेरि चाहिँ बाहिर आएर पढ्न सक्ने अवस्था नहुन पनि सक्छ। र तर स्कलरसिप छ भन्ने कुरा कतिलाई थाहा नहुन सक्छ। त्यो थाहा पायो भने स्कलरसिप एप्लाई गरेर स्कलरसिप पाएर पढ्न पायो भने त सुनमा सुगन्ध भयो नि त। त्यही हिसाबले मैले आफैलाई सम्झिन्छु कि सुरुमा मेरो जुन अवस्था थियो होइन, म जुन परिवेशबाट हुर्किएँ, मलाई पढ्न साह्रै मन लाग्ने होइन, तर फाइनेन्सियल ब्याकग्राउन्डले गर्दा कहिले कहिले गाह्रो पनि हुने। अनि म यो अवस्थासम्म आइसकेँ, मैले पुरै फन्डेड पढेँ हो, मैले पैसा तिरेर पढिनँ कहिले पनि, स्कलरसिपमै पढेँ सधैँ। अनि मलाई के लाग्छ भने इन्फर्मेसन भनेको पावर हो है, यो जानकारी इन्फर्मेसन जति पाउन सक्यो उति नै फाइदा हुन्छ। अनि मैले जे पाएँ त्यो त अरूले पनि पाउन सक्छन् होइन। पढाइ राम्रो छ, क्वालिफिकेसन्स राम्रो छ, तर फाइनेन्सकै कारण, फाइनेन्सियल ब्याकग्राउन्डकै कारण पढाइ रोकिरहेछ भने त्यो त हुनु भएन। यति धेरै स्कलरसिपहरू छ संसारमा, यति धेरै स्कलरसिपहरू छ, त्यो इन्फर्मेसन पाएर स्कलरसिप एप्लाई गरेर पढ्न पाइयो भने त केही न केही रूपमा आफ्नो देशलाई केही न केही त कन्ट्रिब्युट गर्न सकिन्छ नि त। जस्तै म बाहिर छु, आफ्नो लाइफमा सेटल छु, मैले मेरो देश नेपाललाई डाइरेक्टली कन्ट्रिब्युट गर्न नसके पनि होइन, इन्डाइरेक्टली त गरिरहेको छु नि त होइन। जस्तै मैले आफूले कमाएको केही पार्ट घरमा पठाउँछु, त्यो पनि एउटा कन्ट्रिब्युसन हो होइन। अर्को कुरा मैले स्कलरसिपको भिडियोहरू बनाइरहेको छु, त्यो भिडियो हेरेर कुनै एक विद्यार्थीले त्यो भिडियो हेरेर स्कलरसिप एप्लाई गरेर पायो भने त्यो पनि कन्ट्रिब्युसन हो, किनभने उसले पढ्छ, स्कलरसिपमा पढ्न पाउँछ होइन। अनि उसले पाएको ज्ञान कि त उसले देशमा गएर युज गर्छ, कि त उसले पनि जसरी मैले विद्यार्थीहरूलाई सहयोग गरिरहेको छु उसले पनि गर्छ। त्यो भनेको एउटा चेन हो क्या होइन। अनि मेरो उद्देश्य चाहिँ त्यही हो कि पढ्नको लागि चाहिँ रोकिन नपरोस् है, फाइनेन्सियल ब्याकग्राउन्डले गर्दा पढ्न चाहिँ रोकिन नपरोस्। यदि पढाइ राम्रो छ, पढ्नु मन छ भने स्कलरसिप यति धेरै हुन्छ, राम्रो पढ्ने विद्यार्थीले स्कलरसिप पाउँछ पाउँछ। त्यही भएर म चाहिँ आफूले जानेको कुरा, आफूले पाएको कुरा अरूले पनि पाउन् होइन, अरूले पनि त्यो पाएर पढ्न सकुन् भन्ने सोचले गर्दा चाहिँ मैले स्कलरसिपको भिडियोहरू बनाउँछु। अनि अब पब्लिकमा स्कलरसिपको भिडियोहरू अथवा यसरी कन्टेन्ट हालिसकेपछि अब कमेन्ट आउनु, मेसेज आउनु त त्यो स्वाभाविक पार्ट भयो होइन। अनि मलाई कहिले कहिले दङ्ग लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि मैले त सिकाउन खोजिरहेको छु होइन, जस्तै मैले खाना पकाउन सिकाउन खोजिरहेको छु, कतिजनालाई चाहिँ प्लेटमै लगेर दिनुपर्ने खालको कमेन्ट र मेसेज गर्नुहुन्छ, त्यो चाहिँ होइन है। तपाईँहरूले मेहनत गर्नुपर्छ है। मैले इन्फर्मेसन दिइरहेको छु, जानकारी दिइरहेको छु, त्यसलाई युज गरेर अलिकति आफूले पनि मेहनत गर्ने, गुगलमा गएर खोज्ने, आफू कतिमा कति पानीमा छु, आफूले आफूलाई इभ्यालुएट गर्ने, मेरो पढाइको क्वालिफिकेसन कति छ होइन, मेरो पढाइ कस्तो छ, मैले स्कलरसिप एप्लाई गर्दा कस्तो हुन्छ, कोसिस गर्ने है, कोसिस गर्ने हो। मेरो सोच अर्को पनि के हो भन्दाखेरि कतिजना विद्यार्थीहरूले स्कलरसिपको बारेमा थाहा नभएर नेपालको पैसा बाहिर ल्याएर खर्च गरेर पढ्नुहुन्छ क्या, पढ्नु मन छ, विकल्प छैन, पैसा तिर्नु पर्यो भन्ने खालको सोच हुन्छ। त्यसलाई चाहिँ अन्तिम उपायको रूपमा राख्नु होला, किनभने यति धेरै स्कलरसिपहरू छ। सुरुमा चाहिँ स्कलरसिप ट्राई नै गर्नुहोस् भन्न चाहन्छु कि म, किनभने तपाईँले स्कलरसिप ट्राई नगर्नाले अर्को देशको विद्यार्थीले स्कलरसिप पाइरहेको छ क्या, तपाईँले ट्राई नगर्नाले अर्को देशको विद्यार्थीलाई सजिलो भइरहेको छ। त्यही भएर स्कलरसिप एप्लाई गर्नुहोस्, यति धेरै स्कलरसिप छ संसारमा, पैसाको अभावले चाहिँ पढाइ कसैको नरोकियोस् भन्ने चाहिँ मेरो उद्देश्य हो है त। धन्यवाद।